तपाईँलाई मैले दुईटा प्रश्न सोधेँ। विद्यादेवी भण्डारीलाई तपाईँ के भन्नुहुन्छ यो समयमा र ईश्वर पोखरेललाई के भन्नुहुन्छ?
विद्या भण्डारी हाम्रो गार्जेन हो, हाम्रो अभिभावक हो। यो देशलाई हरेक कालखण्डमा आइपरेका सबै चुनौतीहरूलाई सामना गर्नको निम्ति ठिङ्ग उभिएर महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको एउटा त्यस्तो पर्सनालिटी हो विद्या भण्डारी,
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हो।
हो। त्यसैले
त्यसैले यो 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीले नेतृत्व चयनको लागि मत हाल्न पाउनुहुन्छ?
अहिले पाउनु भएन।
तपाईँलाई कस्तो लागिरहेछ?
त्यसैले उहाँको भूमिका भनेको चाहिँ अभिभावकको भूमिकामा उहाँ रहनुपर्छ। राष्ट्रलाई सही दिशामा डोर्याउनको निम्ति। लोकतन्त्र धरापमा छ, संविधान कोमामा छ, यी राष्ट्र हाम्रो चाहिँ एउटा गम्भीर एउटा सङ्कटको चाहिँ डिलमा छ। कसरी मुलुकलाई एउटा सङ्कटबाट चाहिँ अगाडि बढाउने, निकास दिने भन्ने कुरामा पनि एउटा अभिभावकको हैसियतबाट उहाँले भूमिका खेल्नुपर्छ। र उहाँले नेकपा एमाले लाई कसरी मतलब चाहिँ आफ्नो ठाउँबाट युनाइट गर्नको निम्ति अभिभावक मतलब चाहिँ को भूमिकामा रहेर कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले उहाँले चाहिँ योगदान गर्नुपर्छ। नेतालाई भिडाउने किसिमले होइन।
त त्यति।